विशेष गरेर लोकसेवा आयोग भनेको कुनै शैक्षिक केन्द्रमा धाएर ट्युसन मात्रै पढेर विज्ञ व्यक्तिलाई मात्रै भेटेर पढिने विषय होइन। यसका लागि सबैभन्दा पहिला आफैले एक लेभलको तयारी गर्नुपर्छ। त्यो तयारी भनेको केही पाठ्यक्रमहरू सङ्कलन गरेर घरमै बसेर कोठामै बसेर स्वअध्ययन गर्ने हो। अब पुस्तक पसलहरू बन्द छन्, पाठ्यक्रम नपाइएला, पाठ्यपुस्तक नहोला भन्ने कतिपयलाई लाग्न सक्छ। अहिले अनलाइन मेटेरियल्सहरू जति पाइन्छ, अनलाइन युट्युबमा भिडियोहरू हेर्न पाइन्छ। नेपालको मात्रै होइन, विशेष गरेर इन्डियाको लोकसेवा आयोग र हाम्रो पाठ्यक्रम मिल्छ। युपिएससीका वेबसाइटहरूमा गएर, युट्युब च्यानलहरूमा गएर त्यहाँको प्रिपरेसनको स्टाइलहरू सिक्न सकिन्छ। त्यस्तै केही जर्नलहरू हेर्न सकिन्छ, इन्टरनेसनल प्र्याक्टिसका बारेमा गुगल सर्च गरेर मेटेरियल्सहरू लिन सकिन्छ। सरकारी प्रकाशनहरू, बजेट, आर्थिक सर्वेक्षण, योजना जस्ता बुकहरू अनलाइनमै वेबसाइटमै उपलब्ध छन्। सम्बन्धित निकायको वेब पेजमा गएर डाउनलोड गरेर हेर्न सकिन्छ। त्यसैले यो लकडाउनले कसैलाई सबैभन्दा बढी फाइदा गरेको छ भने त्यो लोकसेवा आयोगको तयारी गर्नेहरूका लागि नै हो। त्यही ढङ्गले यो अवसरलाई सदुपयोग गरियो भने तपाईँको करियर राम्रो हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लोकसेवा आयोगले लिने परीक्षाबाट निजामती सेवा, सुरक्षा, बैंक वित्तीय संस्था लगायतका जुनसुकै निकायमा होस् उत्तीर्ण भएर राष्ट्र सेवा गर्ने अब्बल अवसर योभन्दा अरू केही हुन सक्दैन। राष्ट्र सेवा गर्नका लागि लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षामा अब्बल उत्तीर्ण हुनुपर्ने भएको कारणले यसलाई ध्यान दिन सकियो भने यो आफ्नो करियरमा एउटा युटर्न आउन सक्छ। त्यसका लागि लकडाउनका कारणले समस्या निम्त्यायो, लकडाउनको कारणले हिँड्न पाइएन भनेर चिन्ता लिनुको साटो तयारी गर्नुहोस्। लोकसेवा पास गर्न फलामको चिउरा चपाउनु पर्दैन, बजारमा चर्चा गरिए जस्तो, हल्ला गरिए जस्तो वर्षौं वर्ष पढ्नु पनि पर्दैन। यसका लागि एक सिजन, बढीमा दुई सिजनको पढाइ काफी छ। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ आफैले कुनै न कुनै डिसिप्लिन पढेर आएको हो, तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हो, तपाईँ साइन्सको स्टुडेन्ट हो अथवा कुनै टेक्निकल सब्जेक्टको हो भने त्यहाँको कुरालाई यसमा ल्याएर जोड्न सक्नुहुन्छ, रिलेट गरेर लेख्न सक्नुहुन्छ। लोकसेवा पास गर्नका लागि पाँचवटा प्रिन्सिपलको बेसमा अगाडि गर्नुभयो भने यो हातको पाँचवटा औँला जस्तै पाँचवटा बेसिक प्रिन्सिपलबाट सकिन्छ। पहिलो कुरा भनेको पाठ्यक्रमको सङ्ग्रह र सङ्कलन हो। उपयुक्त पाठ्यक्रम, पाठ्यपुस्तक खरिद गर्ने, त्यस सम्बन्धी पत्र पत्रिकाहरू अध्ययन गर्ने, जर्नलहरूलाई सब्सक्राइब गर्ने र हेर्ने बानी गर्नुभयो भने पढ्ने पहिलो आधार तयार हुन्छ। दोस्रो भनेको समय व्यवस्थापन हो। समय तपाईँ हामी सबैका लागि बराबर छ। दिइएको 24 घण्टाको समयमा 8 घण्टा आराम गर्नु पर्ला, घरको भए पनि काम गर्दा अरू 2-4 घण्टा जान्छ भने बाँकी रहेको 8 घण्टा 10 घण्टा पढ्ने बानी गर्न सकिन्छ। यो लकडाउनमा त तपाईँले अनावश्यक फिल्महरू हेरेर अनावश्यक चिजहरूमा ध्यान दिनुभन्दा तपाईँले पाठ्यपुस्तककै अध्ययन गर्नुभयो भने पनि पास गर्न सक्नुहुन्छ। त्यसको लागि समय व्यवस्थापन गर्नुहोस्। बिहानको समय कण्ठ गर्नलाई, सबैभन्दा सम्झिनलाई, घोक्नुपर्ने कुराका लागि उपयुक्त हुन्छ। लन्च our पछि तपाईँलाई अलिकता बोरिङ हुन्छ, लन्च our पछि निन्द्रा लाग्न सक्छ, त्यो बेला लेख्ने प्र्याक्टिस गर्नुहोस्। इभिनिङको टाइममा चाहिँ लेखेको कुराहरूलाई रिभाइज गर्नुहोस्। बेलुकाको बेला चाहिँ नयाँ विषयहरूलाई पढ्नुहोस्। यसरी टाइम डिभाइड गरेर अगाडि बढ्नुभयो भने सक्नुहुन्छ। दोस्रो कुरा टाइम म्यानेजमेन्ट हो। तेस्रो कुरा भनेको यही बेला तपाईँले असल साथी सर्कल बनाउन सक्नुहुन्छ। लाइभ भेट्नु पर्दैन, तपाईँले विभिन्न एप्लिकेसन भाइबरबाट, मेसेन्जरबाट, जुम एप्लिकेसनबाट कुरा गर्न सक्नुहुन्छ। तपाईँले फ्रीमा पाउँछ जुमको एप्लिकेसन डाउनलोड गर्नुहोस्, 3 4 5 जना साथीहरू भएर इस्युमा डिस्कसन गर्नुहोस्। त्योभन्दा फ्रुटफुल तपाईँ कुनै ट्युसन सेन्टर धाएर हुँदैन। त्यसैले यो अनलाइन IT बेसको क्लासहरू पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ लेखन सिप हो। बजारमा जति मानिसहरू सफल भएका छन्, पास भएका छन्, उत्कृष्ट लेखन अभ्यास भएको कारणले भएका छन्। जसले राम्रो लेख्न सक्यो त्यही मानिस नै पास हुन्छ। त्यसैले पास हुनका लागि लेखन शैलीको विकास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। लेखन शैलीको विकास लेखेर मात्रै गर्न सकिन्छ, पढेर लेखन शैलीको विकास हुँदैन। धेरै मानिसहरूमा समस्या छ, अत्यन्तै धेरै पढ्ने तर लेखन सिप पटक्कै नहुने। भर्खरै उपसचिव सहसचिवको लिखितको रिजल्ट आयो, त्यसमध्ये भयङ्कर अपेक्षा गरेका म पास हुन्छु भनेका मानिसहरूको नाम आएन, तर नयाँ मानिसहरूले पास गर्न सक्नुभयो। कारण के थियो भने जसको लेखन सिप राम्रो थियो उहाँहरूले पास गर्नुभयो। लेखन सिप राम्रो भएन भने त तपाईँले जति मेहनत गरे पनि पास गर्न सक्नुहुन्न। त्यसैले लेखन सिप बनाउनेतिर लाग्नुहोस्। यसका लागि तपाईँ हामीले आफैले थाहा पाउन सकिन्छ कस्तो लेख्दा राम्रो हुन्छ। हामीले बोल्दा पनि फर्मेटमा बसेर बोल्छौँ। पहिला हामीले नाम बताउँछौँ, परिचय दिँदा आफू कुन ठाउँबाट आइयो बताउँछौँ, कहाँ काम गर्छौँ बताउँछौँ, हामीले आफ्नो रुचि पेसा के हो बताउँछौँ। भने जस्तै लेख्दा पनि पहिला चाहिँ लिड चाहिँ कस्तो बनाउने त, लिड प्याराग्राफ कस्तो हुने त, कन्टेन्ट बीचमा बुँदागत रूपमा लेख्ने, निष्कर्षमा सुझावमूलक हुने, यो ढङ्गले लेखियो भने लोकसेवा पास गर्न कुनै नौलो चिज होइन र यो कुनै फलामको चिउरा या फोड्नै नसकिने ढुङ्गै ढुङ्गाको पहाड पनि होइन। त्यस्तै गरी लेख्दाखेरि तपाईँले वाक्य गठन गर्दा केही अलि विषयसँग टच हुने, तपाईँले सार्वजनिक प्रशासन नीति, सार्वजनिक व्यवस्थापनको कुरा लेख्दा साहित्यभन्दा पनि प्रशासकीय वर्डहरू युज गर्न सक्नुहुन्छ। त्यो ढङ्गबाट लेख्नुहोस्। अक्षरलाई सफा शुद्ध बनाउनुहोस्, तथ्य तथ्याङ्कलाई बढीभन्दा बढी दिनुहोस्, बुझाउन नसकिने कुरालाई उदाहरणसहित खुलस्त पार्ने कोसिस गर्नुहोस्। त्यो भयो भने लोकसेवा पास गर्न धेरै आत्तिनु पर्दैन। लेखनसिप विकास अर्को महत्त्वपूर्ण कुरा हो। र अन्तिममा पाँचौं नम्बरको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मबल हो। मैले सक्छु भन्ने धारणा भावना भयो भने आज आँखा नदेख्ने मान्छेहरू सगरमाथाको टुप्पोमा पुगेका छन्, खुट्टाले टेक्न नसक्ने मान्छेहरू सगरमाथाको चुचुरो आरोहण गरेर आरामले फर्किएका छन्। तपाईँ हामी नसक्ने भन्ने छैन। त्यसको लागि मैले सक्छु भन्ने मनोबलको विकास गर्नुहोस्। लोकसेवा पास गर्न कुनै कलेज युनिभर्सिटीको डिस्टिङसन होल्डर हुनु पर्दैन। तपाईँ हामी जस्तै सामान्य मानिसले पास गर्न सकिन्छ। हामी पनि सामान्य विद्यार्थी, औसत विद्यार्थी हो। हामीले उत्तीर्ण भएर देखायौँ भने तपाईँले नसक्ने भन्ने छैन। कतिपय व्यक्तिहरूले लोकसेवालाई हाउगुजी, लोकसेवाको परीक्षा पास गर्नु फलामकै चिउरा चपाउनु भन्दा पनि गाह्रो हुन्छ भनेको पाइन्छ। त्यो अबुझहरूले, नबुझ्नेहरूले भनेको। लोकसेवा पास गर्न त्यस्तो आत्तिनु पर्दैन। सकारात्मक धारणासहित एक तहको विषयवस्तुको अध्ययन, समय व्यवस्थापन, कुशल प्रस्तुति शैली र उत्कृष्ट लेखन अभ्यास भयो भने पास गर्न सक्नुहुन्छ। के एकैपल्ट ट्रायल दिन गएको मान्छेले लाइसेन्स परीक्षा उत्तीर्ण गरेको हुन्छ र ड्राइभिङ स्कुलमा गएर उसले पाँचौंपल्ट दशौंपल्ट प्र्याक्टिस गर्छ। त्यस्तै जसले एकैपल्ट परीक्षा केन्द्रमा गएर 3 घण्टा डङरङ्ग लेख्छु भन्छ, त्यो मान्छे डङरङ्गै फेल हुन्छ। त्यसैले कम्तीमा घरमा 5 पल्ट 10 पल्ट 3-3 घण्टाको लेखन अभ्यास गर्नुहोस् न। जसले यो अभ्यास गर्न सक्नुहुन्न तपाईँका लागि असफलता धेरै नजिक छ। त्यसैले यो अभ्यास गर्न घरमा अल्छी गर्नेले म असफल भएँ भनेर टाउको दुखाउनु बेकार छ। त्यसैले तपाईँले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। आफ्नो कपी आफैले लेखेर हेरेर यत्तिको लेख्दा पास भइन्छ, यत्तिको लेख्दा फेल भइन्छ भनेर तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ। यो कुरामा ध्यान दिन सक्नुभयो भने सफलता तपाईँको धेरै नजिक छ। त्यसैले लोकसेवा आयोगको परीक्षार्थीका लागि यो लकडाउन अत्यन्त सुनौलो अवसर हो। यो अवसरलाई सदुपयोग गर्न म अनुरोध गर्छु। त्यसका लागि तपाईँले सामग्रीहरू गुगल सर्च गरेर युट्युब च्यानल मार्फत, विभिन्न अनलाइन क्लासहरू मार्फत पनि लिन सक्नुहुन्छ। कतिपय हेरिराखेको छु मैले, विषयवस्तुमा आफै स्पष्ट हुन नसकेका व्यक्तिहरूले दिएको धारणाहरू, कुराहरू, विचारहरू भनेको यो अ टाइप अफ पोल्युसन नै हो। यस्तो कुराबाट जोगिन सक्नु पनि महत्त्वपूर्ण छ। बजारमा छापिएका सबै पुस्तकहरू किन्नु पर्दैन, बजारमा निस्किने सबै पत्रिका तपाईँले सङ्ग्रह पनि गर्नु पर्दैन। आफ्ना लागि के कुरा उपयुक्त हो, परीक्षामा के कुरा सोधिन्छ, त्यो कुरा तपाईँ क्लियर भएर अगाडि बढ्नुभयो भने बजारमा भएका यी क्लासका पोल्युसन, यी डकुमेन्टका पोल्युसन, यसबाट पनि तपाईँ पर रहन सक्नुहुन्छ। तपाईँले क्वालिटी दिने कोसिस गर्नुहोस्। त्यसका लागि आफैले आफ्नो धारणा विकास गर्नुहोस्, फर्म्याट तयार गर्नुहोस् र त्यो फर्म्याटमा प्रस्तुत हुने अभ्यास गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अभ्यास हो। मैले सक्छु भन्ने धारणाका साथ अगाडि बढ्नुहोस्। यो 2077 साल तपाईँका लागि सफलताको वर्ष हुन्छ। यो लकडाउन तपाईँका लागि अवसर हुन्छ। हरेक प्रतिकूलतामा हामीले अनुकूलता खोज्न सक्नुपर्छ। लकडाउनले नेपालीलाई चुनौती मात्रै ल्याएको छैन। लकडाउनले नेपाल, सारा संसार, अर्थतन्त्र मात्रै होइन, सार्वजनिक प्रशासनमा पनि यसले अवसरहरू सिर्जना गरेको छ। त्यो अवसरलाई लिएर अगाडि बढ्न सक्यौँ भने हामी आफ्नो करियरका हिसाबले पनि नयाँ वेबाट अगाडि बढ्न सक्छौँ, नयाँ सक्सेस हासिल गर्न सक्छौँ र हामीले अरू समृद्धिका हिसाबले पनि अहिले भन्दा राम्रो अवस्थामा पुग्न सक्छौँ। त्यसका लागि सकारात्मक धारणा सहितको सोचाइ, सकारात्मक सिप र शैली, सकारात्मक धारणा सहितको अध्ययन र उत्कृष्ट लेखन सिप आवश्यक पर्छ। त्यसका लागि तपाईँले कहीँ धाइराख्नुभन्दा पनि आत्मबल, आफ्नो आत्मालाई सोच्नुहोस् र एक्जामिनरलाई जे कुरा मनपर्छ त्यही कुरा पस्किनुहोस्। सफलता तपाईँको धेरै नजिक छ। यसका लागि धेरै आत्तिनुपर्ने केही पनि छैन। तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ। विशेष गरेर आउने वर्ष, आउने समय तपाईँका लागि उपयुक्त समयहरू हुन्छन्। निजामती सेवाका लागि, लोकसेवा आयोगका लागि, सार्वजनिक संस्थान र सुरक्षाका लागि विज्ञापन हुने नहुने भन्ने विषयमा बजारमा अनेक थरी अफवाहहरू फैलाइएको छ। लोकसेवा आयोगको नेतृत्वबाट सार्वजनिक सञ्चार माध्यममा केही विषयहरू अभिव्यक्त भइसकेका छन्। विशेष गरेर जारी रहेका, चालु क्रममा रहेका विज्ञापनहरू नरोकिने, नयाँको विषयमा मात्रै आयोगले थप निर्णय गर्ने कुरा आइसकेको कारणले जाँच हुँदैन भनेर अल्छीहरूले मात्रै जाँच हुँदैन, विज्ञापन क्यान्सल हुन्छ भन्ने सोच्छन्। सफलहरूले सफल हुने मानिसहरूले जहिले पनि सकारात्मक कुरा सोध्छन्, भोलि जाँच छ भन्ने सम्झेर तयारी गर्छन्। तपाईँले आफूलाई त्यसरी प्रस्तुत गर्नुहोस्, तपाईँका जीवनमा नयाँ परिवर्तन सम्भव छ। त्यो परिवर्तनको सुरुवात आजबाट, अहिलेबाट